दलको शीर्ष नेताहरूको, 9 दलको शीर्ष नेताहरूको बैठकले राष्ट्रपति निर्वाचन परिचालनको निम्ति एउटा संयन्त्र बनाएको थियो। त्यो संयन्त्रको बैठक हो र निर्वाचन प्रक्रियामा सहभागी सबै र निर्वाचनमा सहयोग गर्ने सबै दल र माननीयज्यूहरूलाई, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभाका सबै मान्य सदस्यहरूलाई, निर्वाचन आयोग लगायत मतदान अधिकृतको कार्यालय सबैलाई, निर्वाचन अधिकृतको कार्यालय सबै लगायत सबै दलहरूलाई धन्यवाद दिने एउटा धन्यवाद प्रस्ताव पारित गरिएको छ। अहिले जारी भएको वक्तव्य त हाम्रो संविधान र कानुन अनुरूपै देखिन्छ। त्यहाँ महिला वा अन्य समुदायको अहिले निर्वाचित हुनुभएको सामान्य राष्ट्रपति जो हुनुहुन्छ अब खसआर्य समुदायको तर्फबाट र लिङ्गको हिसाबले चाहिँ पुरुष हुनुभयो, त्यो बाहेक भिन्न लिङ्ग वा समुदायको तर्फबाट प्रतिनिधित्व गराउनु पर्ने हाम्रो संवैधानिक जे व्यवस्था छ त्यही संवैधानिक व्यवस्था अनुसार नै वक्तव्य जारी भएको छ। वक्तव्यमा हेर्दा मैले समस्या देख्दैन। अब तपाईँहरूले भन्नुभएको कुरा हो भने त्यो यो संविधान र यो वक्तव्यको भावना पनि विपरीत कुरा हो त्यो। अब मैले त्यो सुन्नमा आएको छैन। यदि तपाईँहरूले नै छलफल गर्नुभयो अथवा त्यस्तो अर्को कोही कुरा छ भने त्यो कुरा संविधानको कानुनको खिलाफमा र यो स्वयं यो वक्तव्यको पनि खिलाफमा हुन्छ।